सक्छौँ है। मत्ती 6 अध्याय तपाईँले खोल्नुहोस् मसँगै, मत्ती 6 अध्यायको 16 पद है। बाइबल पेज नम्बर 1292 छ, 1292 नम्बरको पानालाई आज हामी हेर्नेछौँ। त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएका कुराहरू आज हामी हेर्नेछौँ। मत्ती 6 को 16 देखि 18 पद, तीनवटा पदहरू आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु। 1292 नम्बरको पेज, नयाँ करार मत्ती सुसमाचार 6 अध्यायको 16 देखि 18 मा यस्तो लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। परमेश्वरले यहाँनिर जब येशू ख्रीष्टले भन्नुभएका कुराहरू कति महत्त्वपूर्ण छ है। मत्तीको सुसमाचार चाहिँ येशूको चेला मत्तीले लेखेका हुन्, अनि उनले चाहिँ त्यहाँ यहुदी संसारलाई त्यो बेलामा लेखे, अनि त्यो यहुदी संसार चाहिँ त्यो प्रतिज्ञा गरिएको मसीह राजा चाहिँ आउनुहुन्छ, आउनुहुनेछ भनेर उनीहरू पर्खिरहेका थिए, बाटो हेरिरहेका थिए। अनि मत्तीले जब मत्तीको सुसमाचार त्यतिखेर लेख्दाखेरि चाहिँ प्रतिज्ञा गरिएको मसीह राजा येशू चाहिँ आइसक्नुभयो, उहाँ मर्नुभयो, उहाँ जन्मिनुभयो, मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा जीवित भएर उठ्नुभयो अनि स्वर्गमा जानुभयो भनेर उनले एउटा ठुलो सुसमाचार लेख्छन्। त्यतिखेर जब यहुदीहरूलाई यो सुसमाचार लेखिन्छ, तर यहुदीहरूलाई मात्र नभइकन आज तपाईँ र मेरो लागि पनि यो किताब परमेश्वरको प्रेरणाबाट, पवित्र आत्माको प्रेरणामा भएको हाम्रो लागि पनि हो। जब हामी एक अध्यायमा हेर्छौँ भने मत्तीको किताबमा पुरै येशूको वंशावलीहरू तपाईँले देख्नुहुन्छ, आदमदेखि लिएर येशूसम्मको वंशावली। दुई अध्यायमा चाहिँ तपाईँले देख्नुहुन्छ कि येशू ख्रीष्टको जन्मको बारेमा बताइएको छ है, येशूको जन्मको विषयमा। अनि 3-4 अध्यायमा हामीले हेर्दाखेरि येशूको अनि त्यहाँनिर सेवकाई सुरु हुन्छ, बप्तिस्मा लिनुहुन्छ येशूले त्यहाँ चाहिँ। 5 अध्यायमा चाहिँ येशूले अब सेवकाई सुरु गर्दाखेरि चाहिँ त्यहाँ डाँडाको उपदेश उहाँले दिनुहुन्छ। अनि डाँडाको उपदेशमा विभिन्न विषयहरूमा येशूले मानिसहरूलाई अनि बताउनुहुन्छ। येशूको सामुन्ने, येशूको साथमा धेरै ठुलो भिडहरू येशूको साथमा थिए। जब यो वचन भन्दै गर्दाखेरि गालिल, डेकापोलिस, यर्दन पारीका विभिन्न ठाउँहरूका मानिसहरूले येशूलाई पछ्याइरहेका थिए। अनि यति ठुलो भिड येशूको पछि चाहिँ हर दिन पछ्याइरहेका थिए। अनि येशू चाहिँ एउटा डाँडामा जानुभयो अनि उहाँले शिक्षा दिन लाग्नुभयो। अनि ती शिक्षाहरू, डाँडाको उपदेशका शिक्षाहरूमध्ये आज हामी एउटा शिक्षा उपवास सम्बन्धी येशूले बताउनु भएको यो शिक्षालाई हेर्नेछौँ है। यहाँनिर येशू ख्रीष्टले उपवासको बारेमा बताउनु भयो र यो खण्डबाट आज हामी विषय हेर्नेवाला छौँ कि परमेश्वरबाट प्रतिफल पाउने उपवास बसौँ। त्यो समयमा उपवास बस्ने एकदमै होडबाजी हुँदथ्यो। यहुदीहरू चाहिँ एकदमै उपवास बस्ने, खरानी घस्ने, भाङ्डा लगाउने, चोक चोकमा प्रार्थना गर्ने, उनीहरू त्यस्तो प्रकारको जीवनहरू, उनीहरूको चरित्रहरू देखिन्थ्यो त्यहाँनिर। यहुदी जुन व्यक्तिहरूले चाहिँ त्यसरी होइन त्यो यरूशलेममा भएका हरेक ठाउँ ठाउँमा उनीहरूले यसरी आफ्नो अड्डा, प्रार्थना गर्ने ठाउँ, अनि उनीहरूले उपवास बस्दै हामी चाहिँ उपवास बसेका छौँ भन्दै घोषणा पनि उनीहरूले गर्थे। त्यसै कारणले येशूले यो वचन बताउनु भयो कि परमेश्वरबाट प्रतिफल पाउने उपवास बस्नको लागि येशूले यो खण्डमा अनुमति दिनुहुन्छ। यहाँ येशू ख्रीष्टले उपवास बस भन्नुभएको तपाईँले पाउनुहुन्न, तर येशूले जब तिमी बस्छौ भन्नुभयो। यसले चाहिँ येशूले यो खण्डमा उपवास सम्बन्धी शिक्षा दिँदै गर्दाखेरि उपवास बस्नको लागि आज्ञा गर्नु भएन, तर येशूले उपवास बस्ने अनुमति दिनुभयो। र यहाँ तीनवटा कुराहरू छन्। परमेश्वरबाट प्रतिफल पाउने उपवास बसौँ कसरी भन्दाखेरि चाहिँ 16 पदमा हेर्नुभयो भने त्यो ढोङ्गीपनालाई हटाउनु पर्यो। ढोङ्गीपना, त्यहाँ येशूले ढोङ्गीहरू भन्नुभयो। दुई नम्बरमा हेर्दाखेरि चाहिँ 17 पद अनुसार आनन्दित भएर उपवास बस्ने रे, आनन्दित भएर त्यो प्रतिफल पाउने उपवास बस्ने हो। 18 पद अनुसार 3 नम्बरको बुँदा जब हामी हेर्छौँ भने गुप्त रूपमा उपवास बसेर, गुप्त रूपमा बस्ने उपवास चाहिँ त्यो उपहार, त्यो प्रतिफल पाउने उपवासको लागि एउटा ढोङ्गीपना हटाउने, अर्को आनन्दित भएर उपवास बस्ने, तेस्रो कुरा चाहिँ गुप्त रूपमा बस्नुपर्ने रहेछ यो उपवास। यो तीनवटा सत्यतालाई हामी हेरौँ। यहाँनिर 16 पदमा हेर्नुहोस्। अब येशूले भन्दै हुनुहुन्छ, जब तिमी उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले इनाम पाइसकेका छन्। अनि त्यहाँनिर येशू ख्रीष्टले जब त्यो ठुलो भिडलाई उपवासको बारेमा सिकाउँदै गर्दाखेरि अनि ती मानिसहरू पनि त्यहाँ थिए जो व्यक्तिहरू दैनिक रूपमा आफ्नो धर्म कार्य देखाउन चाहन्थे मानिसहरूलाई। अरे फलानुले आज यस्तो गरेछ, भोलि गएर फलानुले यो उपवास बसेछ, प्रार्थना गरेछ, यस्तो प्रकारले मानिसहरूबाट तारिफ पाउनको लागि उनीहरूले उपवास बस्दथे। येशू ख्रीष्टले अघि पनि मैले तपाईँहरूलाई भने, येशू ख्रीष्टले यहाँनिर आज्ञा गर्नु भएन उपवासको लागि, तर येशू ख्रीष्टले अनुमति दिँदै हुनुहुन्छ, जब तिमी उपवास बस्छौ तिमी चाहिँ त्यो उदासी नहौ। उनीहरू चाहिँ के गर्थ्यो भने उपवास बसेको, हामी त उपवास बसेका छौँ, अनि त्यहाँबाट चाहिँ अँध्यारो मुख लगाउने होइन, किन तपाईँ यस्तो निराश हुनुभएको, उदासी किन हुनुभयो भने चाहिँ आज मेरो उपवास छ त्यही भएर हो भन्ने होइन, आफ्नो अनुहार उदासी बनाएर उनीहरू बस्थे। अनि येशूले त्यस्तो व्यक्तिहरूलाई ढोङ्गी भनेर भन्नुभयो। यो ढोङ्गी भन्ने शब्द एकदमै डरलाग्दो शब्द, एकदमै नराम्रो शब्द येशूले चलाउनु भयो। कारण ढोङ्गी भनेको चाहिँ देखावटी गर्ने, मानिसहरूलाई देखाउनको लागि बाहिरी रूपमा एकदमै त्यो धर्म कर्म गरे जस्तो गर्ने, तर भित्र चाहिँ त्यो धार्मिकता नभएको, भित्र चाहिँ त्यो प्रेम नभएका त्यस्ता मानिसहरूलाई येशू ख्रीष्टले ढोङ्गी भन्नुभयो। यो खण्ड 6 अध्यायमा हेर्नुभयो भने प्रभु येशूले करिबन 3 पटक, यो समय 3 पटकसम्म ढोङ्गी भन्नुभएको छ। प्रार्थना गर्ने, योभन्दा अगाडि प्रार्थनाको बारेमा येशूले बताउनु भयो। अस्ति हामीले जवान सङ्गतिमा प्रार्थनाको बारेमा पनि हेरेको थियौँ। त्यही खण्डबाट येशूले भन्नुभयो, तिमीहरू जब प्रार्थना गर्छौ त्यो ढोङ्गीहरू जस्ता तिमीहरू चाहिँ बेना काममा नबरबराऊ। तिनीहरूले चाहिँ यस्तो पनि सोच्थे कि धेरै शब्दमा प्रार्थना गर्यो भने सुन्नाइ हुन्छ भनेर उनीहरू विभिन्न घन्टौँ घन्टा प्रार्थना गर्थे। येशूले तिनीहरूलाई त्यहाँनिर पनि ढोङ्गी शब्द प्रयोग गर्नुभयो। 2 पदमा हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ, त्यहाँ पनि ढोङ्गी शब्द प्रयोग गर्नुभयो अनि यहाँ पनि प्रयोग गर्नुभयो। अनि आज जब हामीले मानिसहरूलाई देख्छौँ, आज पनि मानिसहरूले यस्तै गर्छन्। मानिसहरूले उपवास बसेको देखाउन चाहने, प्रार्थना गरेको देखाउन चाहने, अरे मेरो 40 दिनको उपवास छ भन्दै मानिसहरूलाई सुनाउने। अनि यो चाहिँ परमेश्वरले चाहेको उपवास होइन। यशैया 58 अध्यायको 6 र 7 पद पढिदिनुहोस् त, त्यहाँनिर कस्तो खालको उपवास चाहिँ परमेश्वरले चाहनुभयो कि परमेश्वरले के येशू ख्रीष्टले यो खण्ड अनुसार र यशैया 58 अध्याय अनुसार के उहाँले बाहिरी रूपमा गरिने एउटा शारीरिक रूपमा बसिने उपवासलाई परमेश्वरले प्राथमिकता दिनुहुन्छ? यशैया 58को 6 पदमा पढिदिनुहोस्, के लेखेको छ पढ्नुहोस्। पाउनु भएन? यशैया 58को 6मा के भन्नुभयो?
न्यायको बन्धन
अन्यायको बन्धन भन्नुहोस्, अन्यायको बन्धन फुकाल्न,
फुकाल्न र जुवाको डोरी फुकाल्न
जुवाको डोरी फुकाल्न,
र अत्याचारमा परेकाहरूलाई मुक्ति गराउन,
अत्याचारमा परेकाहरूलाई मुक्ति गराउन,
हरेक जुवा भाँचिदिने मैले चुनेको किसिम किसिमको उपवास यही होइन र?
किसिमको कि यहाँनिर चाहिँ उहाँले के भन्नुभयो? हरेक किसिमको जुवा भाँचिदिने मैले चुनेको किसिमको उपवास यही होइन र? अनि त्यो चाहिँ के हो त? जब उहाँले चाहेको उपवास चाहिँ अन्यायको डोरी फुकाल्ने, जो अन्यायमा परेको छ, जो बन्धनमा परेको छ, तिनीहरूलाई बन्धन मुक्त गरिदिने, जो अत्याचारमा परेका छन्, जसले अत्याचार भएको छ, शोषण भएको छ, दबाब दिएको छ, त्यस्तो व्यक्तिहरूलाई त्यस्तो प्रकारको अत्याचारबाट मुक्ति गरिदिने त्यस्तो खालको उपवास चाहिँ परमेश्वरले चाहनुभएको। आफ्नो भोजन भोकासित बाँडचुट गर्नु रे, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र भनेको छ है। परमेश्वरले चाहेको उपवास चाहिँ उहाँले चाहेको उदासी चेहरा अनि निराश भएको अनुहार उहाँले चाहेको होइन। उहाँले त्यस्तो प्रकारको ढोङ्गीपनाको उपवास उहाँले चाहनु भएको होइन। उपवास भनेको चाहिँ परमेश्वरको नजिक बस्नु। उपवास भनेको उप भनेको नजिक अनि वास भनेको बस्नु हो। परमेश्वरको नजिक बस्नको लागि चाहे तपाईँ भात खाएर बस्नु, चाहे तपाईँ नखाएर बस्नु। येशूले यहाँ नखाइकन बस भन्नुभएको छैन। येशूले 40 दिन उपवास बस्नुभयो, त्यो काम येशूले गर्नुभयो। 40 दिन 40 रात येशूले बस्नुभयो। आज धेरै पटक मानिसहरूले भन्छन् हामी 40 दिन 40 रात उपवास बस्छौँ, राम्रो हो। अनि 40 दिन 40 रातको उपवासपछि उनीहरू परीक्षित हुन्छन्। उनीहरूको उपवासहरू चाहिँ अन्यायको डोरी फुकाल्ने खालको हुँदैन, अत्याचारमा परेकालाई छुटकारा दिने खालको हुँदैन। उनीहरूको उपवासमा चाहिँ स्वार्थ हुन्छ। उनीहरू जब तपाईँले यशैया 58 अध्याय 1 देखि पढ्नुभयो भने उनीहरूको उपवास चाहिँ लडाइँ र झगडामा समाप्त हुन्छ। त्यस्तो खालको उपवास चाहिँ परमेश्वरले चाहेको होइन रे। यसै कारणले मत्ती 6:16 येशूले भन्नुभयो, ढोङ्गी जस्ता नहौ तिमीहरू, उदासी नहौ तिमीहरू, देखाउनको लागि उपवास नबस, कसैलाई म उपवास बस्दैछु भनेर भन्नको लागि उपवास नबस। त्यस्तो उपवास चाहिँ परमेश्वरले चाहेको होइन। मानिसहरूलाई देखाउनुको लागि उपवास नबस्नु। यहाँनिर तपाईँले देख्नुहुन्छ 16 पदमै अलि तल, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मुखौटा अँध्यारो पार्छन्, साँच्चै म तिमीहरूलाई भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। ती यहुदीहरू जब उनीहरू उपवास बस्थे, उनीहरूले चाहिँ परमेश्वरबाट परमेश्वरलाई देखाउनलाई, परमेश्वरलाई खुसी पार्नलाई, परमेश्वरको नजिक बस्नलाई भन्दा पनि उनीहरू चाहिँ मानिसहरूबाट तारिफ पाउन चाहन्थे, प्रशंसा पाउन चाहन्थे। अरे उपवास यत्रो दिन बस्नुभएछ, ओहो 40 दिन उपवास बस्नुभयो, कस्तो धर्मी मान्छे, कस्तो राम्रो मान्छे। तर प्रभु येशूले के भन्नु थाहा छ? तिनीहरूले त इनाम पाइसक्यो, तिनीहरूलाई अब परमेश्वरबाट केही इनाम छैन। तिनीहरूले मानिसहरूलाई देखाउनको लागि गरे, मानिसहरूले देखे, मानिसहरूले तारिफ गरे, अनि मानिसहरूबाट त्यही नै तिनीहरूको इनाम भयो। तर परमेश्वरबाट तिनीहरूलाई केही पनि इनाम छैन। मानिसबाट तिनीहरूलाई तारिफ भयो, मानिसले तिनीहरूलाई उचाले, मानिसहरूले तिनीहरूलाई धर्मी हुनुहुँदो रहेछ भनेर भने। तर येशूले भन्नुभयो परमेश्वरबाट केही पनि छैन तिनीहरूलाई, तिनीहरूले त इनाम पाइसकेका छन्, तिनीहरूलाई इनामै छैन। यसकारण तपाईँ र मैले यो पहिलो कुराबाट उपवासमा ढोङ्गीपना हटाउने कुरा गर्दै गर्दा दुईटा कुरालाई तपाईँ र मैले याद गर्नुपर्छ। उदासी भएर उपवास बस्ने होइन, अनि मानिसहरूलाई देखाउनको लागि उपवास बस्ने होइन। यदि उपवास बसेको छु भन्ने निराश हुने, उदासी हुने, म त उपवासमै छु, आज 4 दिन भयो भन्ने, आज 5 दिन भयो भन्ने मान्छेलाई सुनाउने अनि मानिसलाई देखाउने। अनि कतिपय मानिसहरूको यस्तो पनि आदत छ, अनि मण्डलीबाट यति दिनको उपवास बसिरहेछौँ भन्दै हर हप्ता भेट्दै पछि आज 35 दिन भयो, अब चाहिँ 39 दिन भयो भन्दै यसरी मानिसहरूलाई सुनाउँछन्। त्यो सुनाउन आवश्यक छैन। तपाईँ 40 दिन उपवास बस्न सक्नुहुन्छ, तपाईँ 50 दिन बस्न सक्नुहुन्छ, एक हप्ता बस्न सक्नुहुन्छ, एक दिन बस्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उपवास बस्नको लागि यति दिन भनेर तोक्नु भएको छैन। बाइबलमा येशूले बस्नुभयो 40 दिन 40 रात, त्यो कुरा येशूले सक्नुहुन्छ। तपाईँ र मैले सक्दैनौँ कि 40 दिन 40 रात नखाई बस्न तपाईँ र मैले सक्दैनौँ, किनकि तपाईँ र म येशू होइन। तपाईँ र म 40 दिन बस्न सक्छौँ होला, तर 40 रातै बस्न सक्दैनौँ। 40 दिन 40 रातै खानु भएन येशूले। अनि आज भोलि उपवास बसेर एक छाक भात खाने अनि 40 दिन बस्ने अनि 40 दिन रात 40 रात उपवास बस्यो भनेर सुनाउन आवश्यक छैन। हामी बस्न सक्छौँ, हामी केवल 40 दिन बस्न सक्छौँ, 40 रात बस्न सक्दैनौँ। त्यसै कारणले गर्दा तपाईँ हामी उपवास जति दिन पनि बस्न सक्छौँ, एक दिन बस्न सक्छौँ। तपाईँको शरीरलाई नियन्त्रण गर्न, परमेश्वरसँग तपाईँ अझै नजिक भएर प्रार्थना गर्न, प्रार्थना तपाईँको ध्यान परमेश्वरतर्फ लगाउनलाई तपाईँ र म उपवास बस्न सक्छौँ। येशूले आज्ञा गर्नु भएन, येशूले अनुमति दिनुभयो। तर येशूले खबरदारी चाहिँ के गराउनु भयो? ढोङ्गीपना चाहिँ हटाउनुपर्छ। त्यो ढोङ्गीपना चाहिँ हटाउनुपर्छ। मानिसलाई देखाउनको लागि उदासी चेहरा देखाएर मानिसहरूको अगाडि धर्म कार्य गर्दैछु भन्ने प्रकारको एटिट्युडहरू, त्यस्ता स्वभावहरू तिमीले हटाउनुपर्छ भनेर यो उपवास सम्बन्धी शिक्षामा येशूले भन्दै हुनुहुन्छ। दुईजना व्यक्तिहरू, एकजना चर्च एकजना मानिस चर्चमा उपवास बसेको भन्दै सबैलाई सुनाउँथ्यो अरे, अनि अनुहार उदास बनाउँथ्यो ताकि सबैले धार्मिक मानिस रहेछ भनुन् भनेर। तर अर्को व्यक्ति चाहिँ चुपचाप उपवास बस्थ्यो र अर्को बस्थ्यो र कसैले थाहा पनि उसले उपवास बसेको हुँदैन थियो। र परमेश्वरले दोस्रो व्यक्तिको हृदयबाट खुसी हुनुभयो र उसलाई आशिष दिनुभयो। अनि एक दिन त्यो व्यक्ति रिसाउँछ, मैले यत्रो 40 दिन उपवास बस्दा पनि किन परमेश्वरले देख्नु भएन भनेर रिसाउँदै परमेश्वरसँग प्रश्न गर्दै सुत्छ। अनि परमेश्वरले उसलाई भन्नुहुन्छ, अनि उसले रिसाउँदाखेरि भनेको शब्द चाहिँ के भने, प्रभु तपाईँले मैले 40 दिन उपवास बसेँ, मेरो प्रार्थना सुन्नु भएन, मेरो उपवास देख्नु भएन, तर त्यो अर्को त्यो व्यक्तिलाई चाहिँ तपाईँले यत्रो धेरै आशिष दिनुभएको छ, यत्रो धेरै इनाम दिनुभएको छ, तर म यत्रो उपवास बस्दा पनि मलाई चाहिँ खै, मलाई चाहिँ केही पनि छैन, किन तपाईँले मेरो उपवासहरूमा तपाईँ हुनु भएन भनेर त्यो व्यक्ति चाहिँ रिसाएछ। अनि परमेश्वरले भन्नुभएछ, तिमीले त मानिसहरूबाट इनाम पाइसकेका छौ। अनि ऊ झसङ्ग हुन्छ, होइन के पाएँ मैले मानिसहरूबाट इनाम? अनि परमेश्वरले भन्नुभएछ, मानिसहरूको तारिफ, मानिसहरूले तिमीलाई गरेको बढाइ, त्यो तिमीले त्यही अपेक्षा गरे, त्यो तिमीले पाइसक्यौ, तर मबाट तिमीले केही पनि पाउँदैनौ। जो व्यक्तिले गोप्य रूपमा मसँग रहेर मलाई खुसी पार्न बसेको छ, बस्छ, त्यसलाई मात्रै म त्यो इनामले भरिदिनेछु। अचम्म भयो त्यो मान्छे। उसलाई लाग्थ्यो कि उसले सधैँ सुनाउँदाखेरि मैले राम्रो गरेँ जस्तो लाग्थ्यो, तर वास्तवमा उसले गरेको कुरा चाहिँ ढोङ्गीपना रहेछ। परमेश्वरले प्रदर्शन होइन, साँचो हृदय खोज्नुहुन्छ। हामीले हर चिज प्रदर्शन गर्नु पर्दैन, हामी उपवास बस्न सक्छौँ बिना प्रदर्शन, बिना मानिसलाई भने बेगर तपाईँ बस्न सक्नुहुन्छ। तर परमेश्वर हरेक कुरा मानिसको हृदय हेर्नुहुन्छ। उपवास मानिसलाई प्रभावित पार्ने माध्यम होइन, एउटा कुरा हामीले बुझ्नुपर्छ। आज मानिसहरूले मान्छेले उपवास बस्न प्रभाव पार्नुपर्छ भन्दै उपवास बस्छ। यो मानिसलाई प्रभावित पार्ने माध्यम होइन उपवास, तर परमेश्वरसँगको सम्बन्ध गहिरो बनाउने समय हो उपवास। यो बुझ्नु पर्यो तपाईँ र मैले। तपाईँ र मैले यदि मान्छेलाई प्रभाव पार्छौँ भने परमेश्वरसँगको सम्बन्ध जुन गहिरो सम्बन्ध चाहिँ त्यहाँ छुट्छ। यदि हाम्रो ध्यान मानिसको प्रशंसामा छ भने उपवासको आत्मिक मूल्य हराएर जान्छ। खालि केवल मान्छेलाई मात्रै सुनाउनु छ भने त्यसको मूल्य हराउँछ। त्यसैले बाहिरी प्रदर्शनभन्दा भित्री पश्चाताप र शुद्ध हृदयमा जोड दिउँ, तब मात्र येशूले त्यो कुरालाई मन पराउनुहुन्छ। हालेलुया। येशूले यही उपवास चाहनुभएको छ कि हाम्रो हृदय येशूसँग होस्, हामी ढोङ्गीपना हाम्रो हृदयबाट हटाउन सकौँ। ल 17 पद पढिदिनुहोस् गोपाल दाजु। ल 17 पद। अब दोस्रो कुरा हेर्नेछौँ, उपवासमा आनन्दित हुने रे, तब मात्र हामी प्रतिफल पाउँछौँ। हामीमा आनन्द छैन भने उपवासमा हामी प्रतिफल पाउँदैनौँ। ल पढिदिनुहोस्।
तर तिमीहरू चाहिँ उपवास गर्दा आफ्नो
हजुर।
शिरमा तेल लगाऊ
तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ
र आफ्नो मुख धोऊ।
र आफ्नो मुख धोऊ भनेर येशूले आज्ञा गर्दै हुनुहुन्छ। अब यो 17 पद चाहिँ येशूले आज्ञा गर्दै हुनुहुन्छ। यस डाँडाको उपदेश जब उहाँले भन्दै गर्दाखेरि चाहिँ येशूको साथमा चाहिँ चेलाहरू थिए अनि अगाडि चाहिँ भिड थिए। अनि येशूले भन्नुभयो, अब तर तिमीले चाहिँ यसरी उपवास बस्दा राम्रो हुन्छ, तिमीले तेल लगाऊ, तिमीले चाहिँ मुख धोऊ। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टमा जब हामी आनन्दको साथ उपवास बस्दछौँ भने अनि हामीमा चाहिँ दुईवटा कुराको प्रभाव हुन्छ। एउटा प्रेमको प्रभाव हुन्छ, हामी परमेश्वरको प्रेममा बढ्न थाल्दछौँ। अर्को चाहिँ नम्रतामा हामी अगाडि बढ्न थाल्छौँ। यो मुख धुनु, तेल लगाउनु भनेको चाहिँ फिजिकली रूपमा येशूले तपाईँलाई उपवास बस्नुभन्दा पहिला पुरा तेल लगाएर मुखमा होइन, अथवा नुहाएर तेल लगाएर बस्नु भन्न खोजेको होइन। यसले चाहिँ एउटा प्रेम र नम्रताको कार्यमा बढ्दै जानको लागि येशूले सिकाउँदै हुनुहुन्छ। तपाईँ र म चाहिँ उदासी भएर होइन, नर्मल चाहिँ तपाईँ फ्रेस भएर तपाईँ मण्डली आउनुहुन्छ, कतै तपाईँ जानुहुन्छ, उपवास बस्दामा पनि तपाईँमा त्यही प्रकारको आनन्द हुनुपर्छ। ए भोकै छु, बेलुकादेखि खाएको छैन, उपवाससम्म कहिले तोड्ने र अनि कहिले खाने र अलिक बल पाउने भने जसरी होइन। तपाईँ र म त्यो आनन्दसँग बस्नुपर्छ जो येशूले चाहनुहुन्छ। प्रेममा बढ्नुपर्छ जो येशूले चाहनुहुन्छ। आनन्दित भएको व्यक्ति चाहिँ प्रेममा बढ्न थाल्दछ। ऊ चाहिँ पहिलो पत्रुस 4:8 भन्दछ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् अरे, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछन्। ती यहुदीहरूमा प्रेम थिएन, ती यहुदी धर्मगुरुहरूसँग नम्रता थिएन, तर उनीहरू विधिको कुरा गर्दै गर्दा उनीहरू हर चिजको दशांश दिन्थे, उपवास बस्थे, प्रार्थना गर्थे, चोकमा खडा भएर प्रार्थना गर्थे, भाङ्दा लगाउँथे, पुदिनाको शुद्ध, ल्वाङको शुद्ध दशांश दिन्थे उनीहरू। तर येशूले तिनीहरूलाई पनि फेरि ढोङ्गी भन्नुभयो, तिनीहरूलाई धिक्कार पाखण्डीहरू भन्नुभयो। तिमीहरू शास्त्री र फरिसीहरू, तिमीहरू उपवास बस्छौ, तिमीहरू दशांश दिन्छौ, प्रार्थना गर्छौ, तिमीहरू ल्वाङ पुदिनाको दशांश पनि दिन्छौ तिमीहरू, तर तिमीहरूमा व्यवस्थाको गहकिलो विषय छैन, प्रेम छैन, दया छैन, नम्रता छैन। धिक्कार तिमीहरू बाहिर चुनले पोतिएको तिमीहरू चिहान हो। बाहिर चाहिँ सेतो चुनले पोतिएको छ त्यो चिहान, तर भित्र चाहिँ त्यो हड्डीहरू गनाइरहेको हुन्छ। तिमीहरू चाहिँ त्यस्ता हौ। तिमीहरू चाहिँ बाहिरी भाँडा चाहिँ टल्काउने तर भित्र सफा नगर्ने मानिसहरू हौ। येशूले धिक्कार तिमीहरूलाई भन्नुभयो। उनीहरूमा त्यो आनन्द थिएन, उनीहरू परमेश्वरको नजिकताको आनन्द थिएन। तर येशूले भन्नुभयो, तर उनीहरूमा थिएन, तर उनीहरू चाहिँ ढोङ्गी थिए, उनीहरू चाहिँ पाखण्डीपना गर्दै थिए। तर तिमी चाहिँ त्यस्तो नगर, तिमी चाहिँ आनन्द साथ उपवास बस। तिमी उदासी भएर होइन, तिमी मान्छेहरूलाई देखाउँछु भनेर होइन, तिमी विधि विधान गरे जसरी होइन, तर तिमी परमेश्वरमा आनन्दको साथ, तिमी समर्पणताको साथ उपवास बस। मुख धौ, तेल लगाऊ भनेको प्रेममा बढ, नम्रतामा बढ, परमेश्वरले तिम्रो उपवासलाई स्वीकार्नुहुन्छ भन्दै हुनुहुन्छ। हालेलुया। 17 पदले यही कुरा भन्दछ। हितोपदेश 22:4 पढिदिनुहोस्। जब आनन्दित हुँदछ, उपवासमा आनन्द साथ हामी बस्छौँ भने हामी चाहिँ त्यो नम्रताको जीवनमा हामी प्रवेश गरेका हुन्छौँ। नम्रता हाम्रो जीवनमा लागू भइरहेको हुन्छ। बस्नुहोस् त, पढ्नुहोस् त, माफ गर्नुहोस्, पढ्नुहोस्।
नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ।
नम्रता र परमप्रभुको भयले चाहिँ धन पनि लिएर आउँछ, मान पनि लिएर आउँछ, जीवन पनि ल्याउँछ। आमेन।
आमेन।
उपवास किन बस्छन् आज? हामी उपवास बस्दाखेरि हामीसँग धेरै लिस्टहरू हुन्छ, प्रार्थनाका लिस्टहरू। प्रभु मलाई त्यो चाहियो, प्रभु मलाई यो गरिदिनुहोस्। हामी परमेश्वरको नजिक भएर बात गर्छौँ, घन्टौँसँग उहाँको आराधना गर्छौँ, उहाँको वचन सुन्छौँ अनि हाम्रो मागहरू पेश गर्छौँ। तर बाइबलले भन्दछ त्यो नम्रता जब हाम्रो जीवनमा हुन थाल्दछ, उपवासमा हामी आनन्द भएर जब हामी उपवास बसिरहेका हुन्छौँ, हामी नम्र तुल्याएर हामी उपवासमा प्रवेश गरिरहेका हुन्छौँ, त्यो नम्रताले चाहिँ परमप्रभुमा चाहिँ असल कुराहरू लिएर आउँछ। नम्रता र परमप्रभुको भयले चाहिँ त्यहाँ धन पनि लिएर आउँछ, त्यहाँ मान पनि लिएर आउँछ, त्यहाँ जीवन पनि लिएर आउँछ। यस कारणले गर्दाखेरि उपवास भनेको चाहिँ भोकै बस्नु मात्र होइन। उप भनेको नजिक, वास भनेको बस्नु, परमेश्वरको नजिक बस्नु हो। जब हामी परमेश्वरको नजिक बस्छौँ भने हामीमा त्यो आनन्द हुन थाल्दछ। केवल हामी भोकै बसेर उपवास बसेको छु भन्ने देखाउँछौँ भने हामी उदासी चेहरा हुन्छौँ, हाम्रो जीवन ढोङ्गीपना जस्तो हुन्छ, हामीमा कुनै प्रतिफल उपवासले ल्याउँदैन। कैयौँ मानिसहरूले 40 दिनको उपवास त जिन्दगीमा 40 पटकै बसिसक्यो होला, तर पनि केही प्रभाव छैन भनेर प्रश्न गर्छन्। तर किन? किनकि उनीहरूको उपवासहरूमा आनन्द भएन, उनीहरूको उपवासमा ढोङ्गीपनालाई त्यागिएन। उपवास बसेको छु त केवल स्वार्थको लागि बसेको छु। त्यस कारणले गर्दा यशैया 58 अध्यायको 1 देखि तपाईँले पढ्नुभयो भने परमेश्वरले इजरायललाई भन्नुहुन्छ के निगालाई जस्तै एक दिन मात्रै आफूलाई झुकाउने, एक दिन मात्र नम्र रहेको देखाउने, तिमीहरूको उपवासहरू लडाइँ र झगडामा अन्त्य हुन्छ, तिमीहरू स्वार्थी अभिलाषा राखेर उपवास बस्दछौ। के परमेश्वरले चाहेको उपवास त्यस्तो होइन? परमेश्वरले चाहेको उपवास त्यस्तो होइन। जब जब हामी परमेश्वरको नजिकमा बस्न थाल्छौँ भने हामीमा आनन्द हुन थाल्छ, हामीमा प्रेमको काम हुन थाल्छ, हामीमा त्यो नम्रताको जीवन हामी जिउन थाल्छौँ मेरो प्रियहरू। यसै कारणले गर्दा उदाहरणको लागि एक किसानले बाली नष्ट भएपछि केही दिन उपवास र प्रार्थना गर्यो। उसले आफ्नो बाली नाली सब नष्ट भएको कारण ऊ निराश नभई परमेश्वरले बाटो खोल्नुहुन्छ भन्दै आशामा रहिरह्यो। केही समयपछि उसको खेतमा राम्रो फल लाग्यो र उसले परमेश्वरलाई धन्यवाद दियो। यसबाट के बुझ्न सकिन्छ भने उपवास दुखी अनुहारको होइन, विश्वास र आशाको यात्रा हो। बुझ्नुभयो? येशूले उदासी चेहरा नदेखाऊ भन्नुको मतलब उपवास दुखी अनुहारको चाहिँ ऊ होइन, त्यो चाहिँ उपवास दुखी अनुहार होइन, तर विश्वास र आशाको यात्रा हो। जब हामी उपवास बस्छौँ, जब हामी केही नखाई बसिरहेका छौँ, प्रभुलाई धन्यवाद दिँदैछौँ, प्रभुको नजिक बस्दैछौँ भने हामी दुखी अनुहारको होइन उपवास। उपवास चाहिँ विश्वास र आशाको यात्रा हो। यो चाहिँ के हामी उपवास बस्दैछौँ, यसको मतलब चाहिँ म विश्वास गर्दैछु, मेरो यात्रा आशाको यात्रामा म अघि बढ्दैछु, परमेश्वरले मलाई दिनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ अनि मलाई निराश पार्नुहुन्न भनेर हामी त्यो विश्वास र आशाको साथ बस्छौँ। त्यो चाहिँ उपवास चाहिँ त्यो हो मेरो प्रियहरू। यसै कारणले गर्दा साँचो उपवास निराश र बोझको चिन्ह हो, के अरे साँचो उपवास निराश र बोझको चिन्ह होइन। साँचो उपवास चाहिँ निराश हुनु, बोझमा दबिएको हुनु त्यो चिन्ह होइन। यस कारण येशूले मत्ती 11 अध्यायको 28मा तपाईँले हेर्नुभयो भने, हे सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ भन्नुभयो येशूले, होइन? सबैलाई बोलाउनु भयो येशूले, केवल एकजनालाई, एउटा चेलालाई भन्नु भएन। हे सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीलाई के दिनेछु? म तिमीलाई विश्राम दिनेछु। जब हामी येशूको नजिक आउँछौँ, उपवास बस्छौँ, नजिक बस्छौँ, अनि त्यो बोझ, त्यो निराशामा होइन, त्यो आशा र आनन्दमै हामी आउँछौँ, किनकि उहाँले हाम्रो बोझ लिनुहुन्छ। यदि कोही व्यक्ति निराश र बोझका साथ आउँछ भने त्यो साँचो उपवासको चिन्ह बिल्कुलै होइन। त्यसकारण परमेश्वरप्रतिको यो चाहिँ भरोसाको चिन्ह हो उपवास। जब तपाईँ उपवास बस्नुहुन्छ, यो निराश बोझको चिन्ह भन्दा पनि तपाईँ र मेरो परमेश्वरमाथिको भरोसाको चिन्ह हो। उपवासको समयमा पनि विश्वास, प्रेम र नम्रतासहित आनन्दित रहन तपाईँ र म सिक्नुपर्छ। आनन्दित हृदयले गरिएको उपवासले परमेश्वरको सङ्गति अझ बलियो बनाउँछ। हालेलुया। जब हामी आनन्दसँग उपवास बसिरहेछौँ भने उहाँले हाम्रो सङ्गतिलाई अझ बलियो बनाइदिनुहुन्छ। यसकारण अघि नै मैले सुरुमा तपाईँहरूको बिचमा पढेको थिएँ, येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। जब तिमी ममा रहन्छौ, म तिमीमा रहन्छु, तब तिमीले जे पनि गर्न सक्छौ, फल फलाउँछौ, येशूले भन्नुभयो। बुझ्नु? त्यस कारणले उपवासको यो अर्थ तपाईँले मैले बुझ्नुपर्छ अनि त्यो उपवासले प्रतिफल ल्याउँछ जुन उपवास परमेश्वरले चाहनुभएको छ। तेस्रो चाहिँ उपवास गुप्त रूपमा बस्नुपर्छ। प्रार्थनामा पनि तपाईँले अगाडि 6 अध्यायको 5, 6, 7 हेर्नुभयो भने त्यहाँ पनि गुप्तमा प्रार्थना गर, ढोका थुनेर प्रार्थना गर भन्नुभयो, पाखण्डीहरू ढोङ्गीहरू भन्नुभयो त्यहाँ पनि है। प्रार्थना गर्दा अस्ति हामीले प्रार्थनाको विषयमा हेऱ्यौँ होइन, प्रार्थनाद्वारा सेवकाईमा सहभागी हुने कुरा हेऱ्यौँ, निरन्तर प्रार्थना हेऱ्यौँ। अनि हामी त्यही प्रार्थनाको निरन्तरतालाई उपवासको विषयमा गर्दै गर्दाखेरि अब गुप्त रूपमा उपवास बस्ने कुरा छ। 18 पद पढिदिनुहोस् ल।
र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देख्नु।
तिम्रो उपवास चाहिँ मानिसहरूले होइन रे गुप्तमा, तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्।
गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ।
र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब गुप्तको कुरा आउँछ, एकदमै व्यक्तिगत रूपमा यसले कुरा गरेको छ। उपवास चाहिँ एउटा व्यक्तिगत रूपमा परमेश्वरसँग बस्ने कुरा, परमेश्वरसँग कुरा गर्ने कुरा, परमेश्वरलाई आदर गरेर उहाँको चरणमा जाने कुरा हो। यो चाहिँ जब गुप्तमा बसिन्छ, अनि यहाँ चाहिँ येशूले भन्नुभयो, यो उपवास चाहिँ मान्छेले देखाउनको लागि होइन। उनीहरूले उपवास बस्थे मान्छेलाई देखाउनको लागि, उनले इनाम पाइसके, त्यो मान्छेको प्रशंसा मात्रै थियो। मान्छेको ताली बज्थ्यो होला, मान्छेले तारिफ गर्थ्यो होला, मान्छेले बयान गर्थ्यो होला, फलाना व्यक्तिले कति राम्रो उपवास गर्छ, कति लामो समय उपवास बस्छ, कति दिन बस्छ, कति राम्रो प्रार्थना गर्छ, तर परमेश्वरसँगबाट कुनै इनाम थिएन। येशूले भन्नुभयो, तर तिमीहरूले चाहिँ त्यसरी होइन, तिमीहरू चाहिँ गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्। मान्छेले उपवास नदेखुन्, तर परमेश्वरले उपवास देखुन्। परमेश्वर चाहिँ देख्नुहुने परमेश्वर हुनुहुन्छ। जब तपाईँहरू म गुप्तमा उपवास बस्ने भन्दै गर्दाखेरि तपाईँ उपवास बस्नु भएको कुरा चाहिँ सबैलाई नबताउनुहोस् रे। तपाईँ परमेश्वरलाई थाहा छ, अनि तपाईँलाई थाहा छ उपवास बसेको। अनि जब तपाईँ गुप्तमा परमेश्वरसँग बस्दै हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, तपाईँको हृदयलाई देख्नुहुन्छ, तपाईँको उद्देश्यलाई देख्नुहुन्छ, तपाईँको आवश्यकतालाई देख्नुहुन्छ, तपाईँको हृदयलाई देख्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ, गुप्तमा देख्नुहुने परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ। हितोपदेश 5:21 भन्दछ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहन्छ अरे, र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, गुप्तमा हुनुहुने तिम्रा पिताले तिम्रो उपवास देखुन्। हितोपदेशले भन्दछ कि मानिसको चाल त सधैँ परमेश्वरको दृष्टिमा रहिरहन्छ। तपाईँको चाल, तपाईँको चलन, तपाईँको बसाइ, तपाईँको उठाइ, तपाईँ र मेरो हरेक जीवनका हरेक कुराहरू परमेश्वरको दृष्टिमा सधैँभरि छ। उहाँले देख्नु भएको छ तपाईँ र मैले के गरिरहेका छौँ अनि के भनिरहेका छौँ, कस्तो प्रकारले विश्वास गर्दैछौँ, कस्तो प्रकारले जिउँदैछौँ, के बोल्छौँ अनि के गर्छौँ, त्यो सबै परमेश्वरको दृष्टिमा छ। यस कारणले गर्दा हामी गुप्तमा परमेश्वरसँग बसिरहेको छौँ, हामी परमेश्वरको नजिक बसिरहेका छौँ, हामी उपवास बसिरहेका छौँ, परमेश्वरलाई मनपर्ने काम गरिरहेका छौँ। यसको मतलब यो नहीं तपाईँले 50 दिन खाना नखाई बस्नुभयो होइन, तपाईँले एक महिनासम्म उपवास बस्नुभयो, यसको मतलब यो होइन प्रियहरू। तपाईँले खानुहोस् नखानुहोस्, तर परमेश्वरको नजिक बस्दा तपाईँको जीवनबाट उहाँलाई आदर गर्ने जीवन बिताएको हुनुपर्छ। जब म उपवास बसेको छु भन्ने मेरो प्रमाण चाहिँ म भोकै बसेको छु, म भोकै बसेको छु, यही हो मेरो प्रमाण, यो होइन। तर म उपवास बसेको छु भन्ने प्रमाण चाहिँ म परमेश्वरमा कस्तो प्रकारले जिउँदैछु, मेरो जीवन कस्तो छ, मेरो बोली वचन कस्तो छ, अनि म कस्तो प्रकारले परमेश्वरको सङ्गतिमा बढ्दैछु, यो चाहिँ परमेश्वरसँगको उपवासको प्रमाण हो। यो भोकै बसेको प्रमाण, भोकै बसेर प्रमाणित गर्दैन कि तपाईँ परमेश्वरको नजिकमा तपाईँ र म बसेका छौँ भनेर। तर तपाईँ र मेरो जीवन, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो व्यवहारिकताले देखाउँछ कि साँच्चै यो मान्छे परमेश्वरको नजिक बसिरहेको छ। हालेलुया। अनि परमेश्वरले यी सबै चिज देख्नुहुन्छ। तपाईँ र मेरो जीवनका कुनै यस्ता चिज छैन जो परमेश्वरलाई थाहा छैन। परमेश्वरलाई हरेक चिज थाहा छ मेरो प्रियहरू। अनि 18 पदको अन्तिमले भन्दछ, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ है। गुप्तमा उपवास बस्दा चाहिँ दुईवटा कुराहरू हुँदो रहेछ। एउटा चाहिँ परमेश्वरले देख्नुहुन्छ, अर्को चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। बुझ्नुभयो? एउटा परमेश्वरले देख्नुहुन्छ, तपाईँ गुप्तमा बस्दै हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने काम गर्दै हुनुहुन्छ, अनि परमेश्वरले हेरिरहनु भएको हुन्छ तपाईँको जीवनलाई। तपाईँ नजिक बसेको प्रमाणित तपाईँ र मेरो जीवनबाट देख्न थाल्छ, मान्छेहरूले देख्न थाल्छन्, ए यो मान्छे त हिजो यो मान्छे यस्तो थियो, आज त यो मान्छेको जीवनै अलगै हुन थालेको छ, यो के कारण हो, यसले के खान्छ, अथवा यो व्यक्ति कसरी यो भयो भनेर मान्छेहरू अचम्भित हुन्छ नि। किन भन्दाखेरि तपाईँ नजिक बसेको हो क्या। उप भनेको मतलबै नजिक हो, बास भनेको नै बस्नु हो। मन परमेश्वरको नजिक बसेको प्रमाण दिइरहनु भएको छ अनि परमेश्वरले हेरिरहनु भएको छ तपाईँको जीवनलाई। तपाईँ कसरी परमेश्वरसँग सङ्गति गर्दै हुनुहुन्छ, कसरी परमेश्वरको तिर्खा गर्दै हुनुहुन्छ, उहाँलाई खोज्दै हुनुहुन्छ अनि उहाँलाई देख्नुहुन्छ गुप्तमा उपवास बस्दै गर्दा। अनि अर्को चाहिँ इनाम दिनुहुन्छ, अनि त्यो इनाममा चाहिँ सबै थोक तपाईँले प्राप्त गर्नुहुन्छ। जब हामी उपवासको लागि परमेश्वरको नजिक जान्छौँ भने हाम्रो जरुरत प्रभुले देख्नुहुन्छ। हिब्रू 6:10 भन्दछ, परमेश्वर अन्यायी हुनुहुन्न। हालेलुया। परमेश्वर अन्याय गर्ने परमेश्वर हुनुहुन्न कि कोही व्यक्ति मागिरहेको छ, कोही व्यक्ति होइन, यस्तो अन्याय हुनुहुन्न। अस्ति हप्ता तपाईँलाई याद छ, एउटा खुरुन्दार गएर चाहिँ त्यो दुष्ट न्यायाधीशसँग मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस् भनेर अस्ति कथा सुन्नुभएको थियो प्रार्थनाको बारेमा। यस्तो अन्याय न्यायाधीशले पनि के गर्छ, ए यो यत्तिकै मैले छोडिदिएँ भने त यसले आएर मलाई सधैँभरि वाक्कै बनाउँछ, भएन यसको न्याय गरिदिनु पर्यो भनेर बाध्य भएर न्याय गरिदिन्छ, सोच्न बाध्य हुन्छ। परमेश्वर त्यस्तो हुनुहुन्न रे, परमेश्वर अन्यायी हुनुहुन्न। र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका अर्थात् विश्वासीहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। उहाँसँग यस्तो इनाम छ, उहाँले कहिले भुल्नुहुन्न। उहाँमा तपाईँ नजिक भइरहेर तपाईँ उहाँको महिमा गरिरहनु भएको छ, उहाँले भुल्नुहुन्न। यसै कारण येशूले भन्नुभयो, गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। त्यो इनाम तपाईँको आवश्यकता हुनसक्छ, त्यो इनाम तपाईँले वर्षौँदेखि मागेको कुरा हुनसक्छ। त्यो इनाम तपाईँको बिजनेसहरूमा आशिष हुनसक्छ। त्यो इनाम तपाईँको छोराछोरीमा आशिष हुनसक्छ। त्यो इनाम तपाईँको आत्मिक जीवनको इनाम हुनसक्छ, आशिषको इनाम हुनसक्छ। त्यो इनाम तपाईँको आफन्तहरूमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ कि तपाईँका आफन्तहरू तपाईँ परमेश्वरको नजिक बसेर प्रभु यो मेरो आफन्तलाई बदल्नुहोस् भन्दै प्रार्थना गर्दा त्यो इनाम स्वरूप ती व्यक्तिहरूलाई परमेश्वरले तपाईँको सन्तानलाई, तपाईँको आफन्तलाई परमेश्वरले आफू कहाँ खिच्दै हुनुहुन्छ। त्यो इनाम परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तर गुप्तमा तपाईँ र म बसेको त्यो उपवासले चाहिँ यस्तो प्रकारको अर्थ दिन्छ मेरो प्रियहरू। यदि हामी गुप्तमा उपवास बस्छौँ नि, त्यो प्रतिफल हामीले गुमाउँदैनौँ। तपाईँलाई पुरानो करार पहिलो सामुएलको एउटा कथा तपाईँलाई थाहा छ कि थाहा छैन? हन्नाको बारेमा कतिलाई थाहा छ, कतिलाई थाहा छैन। हन्ना यस्तो स्त्री थिइन् जसको सन्तान थिएन, त्यो पनि सौताकोबाट टर्चर गरिएको, पीडित, एकदमै दबाइएको। सौताको चाहिँ छोराछोरी छन् तर आफ्नो भने श्रीमानपट्टिबाट छैन। र उसको श्रीमानले उसलाई यति धेरै माया गर्छ कि उसका 10वटा छोराहरूले गर्ने मायाभन्दा बढी माया गर्छु भनेर भन्छ उसले है। तर पनि हन्नाको हृदय भने सधैँभरि परमेश्वरमा एकदमै टुक्रिरहन्छ, किनकि उसले त्यो सहन गर्नुपर्छ। सौताले सधैँभरि उसलाई खाने बेलामा पनि बाँझी, हिँड्दा पनि बाँझी, बोल्दा पनि बाँझी, उसको सन्तान छैन। तर एक दिनको कुरा हो, उनीहरू सिलोमा आराधना गर्न जान्छन्, बलिदान गर्न जान्छन्। त्यो मन्दिरमा एकजना बुढो पुजारी हुन्छ जसको नाउँ एली हो। जब हन्ना गएर घुँडा टेकेर परमेश्वरसँग उसले प्रार्थना गरिरहेकै हुन्छ, उसको आवाज निस्केको थिएन, तर उसको ओठ भने चलिरहेको थियो, उसको आँसुहरू बगिरहेका थिए। त्यो बुढो एलीले हेर्छ र भन्छ, तिमी कति दिनसम्म यो मदिरामा अर्थात् दाख मध्येले मातिएर यसरी बस्छौ? तर यो स्त्रीले भन्दछ, मेरो प्रभु, म दाख मध्येले मातिएको छैन, म त आफ्नो दुःख, आफ्नो पीरहरू, आफ्नो वेदनाहरू परमेश्वरलाई सुनाउँदैछु। उनले यसरी भन्दैछिन्। अनि त्यो पुजारीले भन्छ, तिमीले जे परमेश्वरमा मागेको छौ परमेश्वरले तिमीलाई पुरा गरिदिउन्। नभन्दै उसको गर्भ परमेश्वरले खोल्नुहुन्छ। आउने सालहरूमा उनले एकजना छोरो जन्माउँछिन् जसको नाउँ सामुएल भनेर राखिन्छ। अनि ऊ अगमवक्ता भएर परमेश्वरको सेवा गर्छ। इजरायलको पहिलो राजा साउललाई अभिषेक गर्ने व्यक्ति, राजा दाउदलाई अभिषेक गर्ने व्यक्ति बन्दछ। मेरो प्रियहरू, आज म तपाईँहरूलाई यो किन भन्दैछु भने तपाईँ परमेश्वरसँग गुप्तमा तपाईँको सम्बन्ध कस्तो छ, पर्सनली तपाईँको सम्बन्ध कस्तो छ। यो हामी मण्डली भवनमा आउँछौँ, मण्डली भवनमा सबैजना आराधना गर्छौँ, मण्डली भवनमा सबैजना हामी उपवासको प्रार्थना पनि गर्छौँ। यो सामूहिक रूपमा हामी परमेश्वरको आराधना गर्छौँ। तर गुप्त रूपमा तपाईँको जीवन कस्तो छ, कसरी परमेश्वरसँग तपाईँले समय व्यतीत गर्दै हुनुहुन्छ? तपाईँ जब गुप्त रूपमा परमेश्वरसँग तपाईँ नजिक हुनुहुन्छ नि, परमेश्वरले तपाईँका प्रार्थनाहरू देख्नुहुन्छ, तपाईँको प्रार्थनाको विषयहरू देख्नुहुन्छ, तपाईँका हरेक जरुरतहरू उहाँले देख्नुहुन्छ अनि उहाँले उत्तर दिन थाल्नुहुन्छ। एकपछि अर्को उत्तर उहाँसँग छ, एकपछि अर्को इनाम उहाँसँग छ मेरो प्रियहरू। यसै कारण गुप्त रूपमा गरिएको उपवासले हाम्रो उद्देश्य परमेश्वर हुनुहुन्छ भन्ने देखाउँछ। हामी गुप्त रूपमा उपवास बस्दैछौँ, हामीले यो कुरा देखाउँदैछौँ कि हाम्रो उद्देश्य चाहिँ परमेश्वर हो। तर हामी देखाउँछौँ, मानिसहरूलाई भन्छौँ भने, तुरै फुक्छौँ भने हाम्रो उद्देश्य परमेश्वर होइन, हाम्रो उद्देश्य मानिस हो। यसकारण हामी मानिसहरूलाई खुसी पार्ने होइन, तर गुप्तमा हुनुहुने परमेश्वरबाट इनाम पाउने, परमेश्वरलाई खुसी पार्ने उपवास हामीले बस्ने हो। मानिसको तारिफभन्दा परमेश्वरको अनुमोदन खोज्ने जीवन नै साँचो आत्मिक जीवन हो। धेरैजनालाई तारिफ मनपर्छ, जस्तो यहुदीहरूलाई मन पर्थ्यो। यहुदीहरूलाई सबैजनाले खडा भएर तारिफ गरिदियो भने मक्ख पर्थ्यो उनीहरू। यसै कारणले त चोक चोकमा उठेर खडा भएर प्रार्थना गर्थे, घुँडा टेकेर प्रार्थना गर्थे, भाङ्डा लगाउँथे, पुरा खरानी घस्थे उनीहरूले, ज्यान जम्मै खरानी घस्थे अनि पुरा भएर पश्चाताप गर्थे, रुन्थे। उनीहरूलाई मन पर्थ्यो मानिसहरूले कस्तो बिचरा हो, कस्तो धर्मात्मा मान्छे, कस्तो हृदय टुटेको, यो मन पर्थ्यो उनीहरूले। यदि हामी त्यस्तो जीवन जिउँछौँ भने परमेश्वरले त्यसलाई कुनै पनि खुसी पार्दैन। त्यस्तो जीवन हामी परमेश्वरलाई देखाउने, परमेश्वरमा हृदय टुटाउने, परमेश्वरमा पश्चाताप गर्ने, परमेश्वरमा प्रभु म यहाँ छु, म तपाईँको उपस्थितिमा छु भन्ने व्यक्ति हुनुपर्छ। परमेश्वरले गुप्तमा गरिएको विश्वासयोग्य समर्पण देख्नुहुन्छ र उचित समयमा प्रतिफल पनि दिनुहुन्छ। त्यो जुन गुप्तमा गरिएको विश्वासयोग्य समर्पणता जो छ त्यही देख्नुहुन्छ। यस कारण येशूले मत्तीको किताबमा यसरी यो तीनवटा पदबाट बताउनु भयो। त्यो ढोङ्गीपना हटाएर नै हामी परमेश्वरबाट जुन उपवासमा पाउने प्रतिफल हामीले पाउन सक्छौँ। त्यो आनन्दित भएरै परमेश्वरबाट पाउने है प्रतिफल पाउने उपवास हामी बस्नुपर्छ अरे। उपवास गुप्त रूपमा बसेरै परमेश्वरबाट प्रतिफल पाउने उपवास हामी बस्छौँ। हामीलाई मान्छेबाटको तारिफ होइन, हामीलाई परमेश्वरबाटको इनाम प्रतिफल चाहिएको छ। यदि हामी उपवास बस्दैछौँ, यदि हामी परमेश्वरको नजिक घुँडा टेक्दैछौँ भने प्रतिफल हामीलाई मान्छेबाट होइन, प्रतिफल हामीलाई परमेश्वरबाट चाहिन्छ। यसै कारण येशूले भन्नुहुन्छ, त्यस्तो उपवास बस्छ तिमीहरू यदि बस्छौ भने त्यो ढोङ्गी जस्तो नहौ, तिमीहरू ढोङ्गी जस्तो हुने होइन, उदासी चेहरा नदेखाऊ, मान्छेहरूलाई देखाउनको लागि नबस, आनन्दित हौ, आनन्दित साथ तिम्रो प्रेममा बढ, नम्रतामा लाई धारण गर, गुप्त रूपमा बस, परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले इनाम दिनुहुन्छ। हालेलुया। अनि त्यो इनाम चाहिँ परमेश्वरबाट आउँछ अनि तपाईँलाई साह्रो आनन्द हुन्छ त्यो इनाम। यस कारणले गर्दा आज तपाईँ र मेरो लागि एउटा चुनौती छ, हामी कस्तो खालको उपवास बस्दैछौँ? हामी ढोङ्गीपना गर्ने मानिसहरूलाई देखाउने खालको उपवास बस्छौँ या हामी परमेश्वरलाई बालाई खुसी पारेर परमेश्वरबाट इनाम पाउने उपवास बस्दैछौँ? तपाईँले मैले सोच्नुपर्छ। उपवास बस्नुहोस्, 40 दिन उपवास बस्नुहोस्, 50 दिन बस्नुहोस्, 10 दिन बस्नुहोस्, एक दिन बस्नुहोस्, तर बस्न चाहिँ बस्नुहोस्। येशूले पनि अनुमति दिनुभयो, बस्छौ भने बस, तर ढोङ्गीपना हुनु हुँदैन, आनन्दित हुनुपर्छ, गुप्तमा हुनुपर्छ, यसैले भन्नुभयो। आमेन। त्यस कारण तपाईँले आफैलाई जाँच्नुहोस्, आज यहाँबाट जाँदै गर्दा तपाईँको उपवास चाहिँ कस्तो छ? ती यहुदीहरूले बस्ने जस्तै ढोङ्गीपना तपाईँमा देखिएको छ या तपाईँ परमेश्वरले चाहेको जस्तै बस्दै हुनुहुन्छ? परमेश्वरसँग तपाईँको उपवासका हरेक प्रतिफलहरू छ। यस कारणले गर्दा मानिसहरूबाट तारिफभन्दा परमेश्वरको प्रतिफल हाम्रो लागि जीवनमा धेरै ठुलो काम गर्दछ। आमेन। यस कारण आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, म तपाईँ।